त्यसमा वैदेशिक शक्तिहरू र राष्ट्रमा चाहिँ परिवर्तन नचाहने शक्तिहरूले त्यसमा घुसपैठ गरेको भन्ने कुरा हामी सजिलै बुझ्न सक्दछौँ। त्यसकारणले अब यो देशको जिम्मा लिन नसक्ने अवस्थामा यी दलहरू पुगेका छन् र तिनका नेताहरू पुगेका छन्। यी पुराना नेताहरूलाई हाम्रो पुस्ताले सकेन, हैन, जेनेरेसन एक्सले सकेन, जेनेरेसन वाइले सकेन र अघिल्लो पुस्ताले त, त्योभन्दा अघिल्लो पुस्ताले त हाम्रो नेपाललाई ठुलो राजनीतिक सङ्कटतिर लाँदै गरेको नै थियो। हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। उहाँले चाहिँ मेरो नाम अलिकति मिस्टेक गर्नुभयो। म चाहिँ टिएस तामाङ हो, नेपाल राष्ट्रवादी राजनीतिक मञ्चको संयोजक। र यो आजको जुन पत्रकार सम्मेलन गर्नुभएको छ साई राष्ट्रिय युवा शक्तिले, उहाँहरूलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु यो खालको एउटा विशेष कार्यक्रम गर्नुभएकोमा। र आउने शनिबार जुन कार्यक्रम चाहिँ गर्दै हुनुहुन्छ सामाखुसीबाट, जुन एक घन्टाको लागि भन्ने मैले बुझेँ, त्योभन्दा बढी पनि जान सक्ला। जुन यो इनिसिएसन, जुन चाहिँ यो पहल कदमी लिनुभएको छ साई राष्ट्रिय युवा शक्तिले, अहिले वर्तमान समयमा पनि अझ भनौँ एक महिना अगाडि नै हामीभन्दा अलिकति जुनियर हाम्रा भाइ बहिनीहरूले, जेनजी भाइ बहिनीहरूले नेपालमा इतिहासकै, नेपालको आधुनिक नेपालको इतिहासकै सबैभन्दा छोटो र मिठो क्रान्ति गर्नुभयो। यसलाई हामीले स्मार्ट क्रान्तिको रूपमा लिएका छौँ, जसलाई हाम्रो मञ्चले एउटा स्मार्ट क्रान्तिको रूपमा लिएको छ। र यो जेनजी विद्रोह अन्य देशहरूमा पनि, विश्वका अन्य देशहरूमा पनि भएका छन्, तर नेपालमा भएको जुन जेनजी विद्रोह छ त्यो चाहिँ संसारकै सबैभन्दा अनुपम र अद्वितीय रहन गएको छ। त्यसकारणले नेपाली गोर्खाली जाति संसारको अन्य देशको जातिहरूभन्दा, अन्य देशका मान्छेहरूभन्दा फरक छन् भन्ने कुरा हाम्रा जेनजी भाइ बहिनीहरूले पनि पुष्टि गर्नुभएको छ। यो जेनजी विद्रोहपछि जसरी नेपालमा एउटा राष्ट्रिय सङ्कटको घडी खडा भएको छ, अहिले अन्तरिम सरकारको रूपमा, चुनावी सरकारको रूपमा सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ। उहाँलाई जेनजीहरूले समर्थन गरेको र उहाँहरूको समर्थनमा बनेको प्रधानमन्त्री भनेर भनियो, तर एक महिना पुग्दा नपुग्दै उहाँले सिङ्गो जेनजी र सिङ्गो नेपाली जनताको मर्म र भावनाको विरुद्धमा गएर प्रत्यक्ष कार्यकारीको चुनाव गराउन सक्दिनँ र जेनजीले भनेका सबै मागहरू म पुरा गर्न सक्दिनँ, त्यो चुनावपछि मात्र हुन सक्छ भनेर उहाँले चाहिँ पहिलो स्टेपमा राष्ट्रको नाममा गरेको सम्बोधनमा नै उहाँले धोका दिइसक्नु भएको छ। ऐतिहासिक स्तरमा भएको जुन जेनजी विद्रोह थियो त्यसबाट नेपाल राष्ट्रको यति धेरै विध्वंस भयो कि यो इतिहासमै हामीले चाहिँ अहिलेसम्म नभोगेको विध्वंस हामीले चाहिँ सहनु पर्यो, त्यो खालको क्षति हामीले बेहोर्नु पर्यो। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, संसद भवन, सर्वोच्च र सिंहदरबार, हैन, राष्ट्रको तीनवटै अङ्ग जेनजी विद्रोहमा खरानी भयो। यसको अर्थ के हो? यसको अर्थ हामीले बुझ्नुपर्छ के भन्दाखेरि जनता गणतन्त्र आएपछिको 18 वर्ष र 2047 पछिको बहुदल आएपछिको झन्डै 35 वर्षको समयमा कति आजित भएका रहेछन् यी दलहरूबाट, यी नेताहरूबाट भन्ने कुरा चाहिँ न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका माथिको एकमुष्ट हमलाबाट यो पुष्टि भएको छ। नत्र भने हामीले अहिलेसम्म नेपालको इतिहासमा यो खालको केन्द्रीय निकायमा, सिंहदरबारमा, सर्वोच्चमा र संसद भवनमा यो खालको चाहिँ आगलागी भएको र आक्रमण भएको हामीले पाएका थिएनौँ। तर अझै पनि यति ठुलो विध्वंस हुँदाहुँदै पनि, यति ठुलो देशमा क्षति हुँदाहुँदै पनि झन्डै झन्डै 0.75, 0.75, झन्डै 76 जनादेखि 80 जनाको हाराहारीमा हाम्रा भाइ बहिनीहरूले, युवाहरूले रगत बगाउँदाखेरि पनि अहिलेका चाहिँ दलका नेताहरू हैन, तत्कालीन शासक खास गरेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो दम्बलाई अझै पनि निरन्तरता दिइरहेका छन् र जेनजीको मर्म र भावनालाई उनीहरूले समेट्ने र त्यसलाई सम्बोधन गर्नुभन्दाखेरि पनि ललकारिरहेका छन्। यसले के सन्देश दिन्छ भने अब यी दलहरू खास गरी केपी ओली र नेकपा एमाले, केपी ओली नेतृत्वको नेकपा एमाले देशलाई अझै मुठभेडतिर लान खोजिरहेको छ, अझै रक्तपातपूर्ण अवस्थातिर धकेल्न खोजिरहेको छ भन्ने कुरा हामीले बुझ्न पर्दछ। त्यसकारणले सम्पूर्ण राष्ट्रवादी, देशभक्त र देशलाई माया गर्ने र परिवर्तन चाहने, खास गरेर गणतन्त्रको र लोकतन्त्रको वास्तवमा उपयोग गर्न चाहने सम्पूर्ण देशभक्त नेपाली जनताहरूले अब के बुझ्नु पर्दछ भने वर्तमान ठुला दल भनेका ठुला दलहरू र तिनका नेताहरूबाट अब यो देशको निकास सम्भव छैन। र हामीले देख्यौँ कि 23 र 24 भदौको जुन जेनजी विद्रोहपछि देशमा जुन सङ्कट आयो, जुन खालको राजनीतिक तरलता चाहिँ उत्पन्न भयो, वैदेशिक शक्तिहरू खास गरेर पश्चिमा शक्ति, दक्षिणको शक्ति र उत्तरको शक्तिको बीचको चाहिँ त्रिपक्षीय द्वन्द्वले हाम्रो देशलाई ठुलो भड्खालोमा लाने सम्भावना हामी टटकाडो देखिरहेका छौँ। 23 गतेको भदौ 23 गतेको जेनजी विद्रोह एक प्रकारले त्यो ओरिजिनल थियो, एक प्रकारले त्यो हाम्रो मौलिक विद्रोह थियो। तर 24 गतेको जुन विद्रोह भयो, जेनजीको नेतृत्वमा फेरि विद्रोह भयो, त्यसमा सिङ्गो नेपाली जनताले गाउँ गाउँबाट, टोल टोलबाट चाहिँ आफ्नो सहभागिता जनाए र तत्कालीन केपी शर्मा ओलीको जुन निरङ्कुश सरकार थियो, जुन भ्रष्ट सरकार थियो, त्यसको विरुद्धमा जनता उत्रिएका थिए। तर 24 गतेको आन्दोलनमा यति ठुलो आगजनी किन भयो भन्ने कुरा जनताले प्रश्न सोधिरहेका छन्। यसमा तपाईँ हामीले चाहिँ के बुझ्नु पर्दछ भन्दाखेरि त्यसमा वैदेशिक शक्तिहरू र राष्ट्रमा चाहिँ परिवर्तन नचाहने शक्तिहरूले त्यसमा घुसपैठ गरेको भन्ने कुरा हामी सजिलै बुझ्न सक्दछौँ। त्यस कारणले अब यो देशको जिम्मा लिन नसक्ने अवस्थामा यी दलहरू पुगेका छन् र तिनका नेताहरू पुगेका छन्। यी पुराना नेताहरूलाई हाम्रो पुस्ताले सकेन, हैन, जेनेरेसन एक्सले सकेन, जेनेरेसन वाइले सकेन र अघिल्लो पुस्ताले त, त्योभन्दा अघिल्लो पुस्ताले त हाम्रो नेपाललाई ठुलो राजनीतिक सङ्कटतिर लाँदै गरेको नै थियो। ती सबैले नसकेको अवस्थामा हाम्रा जेनजी भाइ बहिनीहरूले जुन किसिमको चाहिँ एउटा साहस देखाउनु भयो, जुन किसिमको उहाँहरूले कदम लिनुभयो, तर हामीलाई अत्यन्त दुःख केमा छ भन्दाखेरि 10 वर्षको बच्चा पनि त्यसमा मारिएका छन्, हैन, 14 वर्षको बच्चा पनि मारिएका छन्, ड्रेसमा, स्कुल ड्रेसमा किताब बोकेको अवस्थामा मारिएका छन्। यो अत्यन्त दुःखद र दर्दनाक अवस्था हो। त्यसलाई समर्थन गर्दै, त्यसबाट भावविह्वल हुँदै भोलिपल्ट जसरी देशभरिका चाहिँ जनताहरू जसरी ओर्लियो, त्यसले केपी ओली र तत्कालीन कङ्ग्रेस र एमालेको जुन सरकारलाई चाहिँ गिरायो, त्यसपछि जसरी नेपालमा चाहिँ जुन खालको सङ्कट उत्पन्न भएको छ, यो सङ्कटले नेपाललाई अब कतातिर लाने हो भन्ने ठुलो हामीलाई चिन्ता र चासो छ। हामीलाई एकदमै सङ्कटको घडीमा हामी छौँ। त्यस कारणले अब के गर्ने, कसो गर्ने भनेर 25, 26 र 27 र 28 गते सुशीला कार्की प्रधानमन्त्री चाहिँ नियुक्त हुनुभन्दा अघिल्लो क्षणसम्म, 1 मिनेट अगाडिसम्म हाम्रो नेपाल एकदमै ठुलो राजनीतिक तरलतामा थियो। त्यतिखेर नेपाली सेनाले अब देश कसलाई जिम्मा लाउने, यो देश कसले सम्हाल्ने भनेर ठुलो तनावको बिचमा नेपाली सेना थियो। हामीले सुनेका छौँ नेपाली सेनालाई त त्यतिखेर दक्षिणतिरबाट र युएनतिरबाट पनि विभिन्न फोनहरू आइरहेको थियो, निकै ठुलो दबाब आइरहेको थियो। दक्षिणतिरबाट चाहिँ 6 चोटि हाम्रो नेपाली सेनालाई चाहिँ हामी आउँछौँ, तपाईँहरूले सक्नुहुन्न भनेर भनेको कुराहरू, त्यो खालको चाहिँ अन्तर्राष्ट्रिय प्रेसरहरू आएको हामीले चाहिँ देखेका थियौँ। त्यस कारणले त्यतिखेरको हामीले जुन सिन देख्यौँ, जुन चाहिँ राजनीतिक तरलता देख्यौँ, त्यसबाट हामी आतङ्कित भएका थियौँ। कतै हाम्रो देश नेपाल इतिहासमा कहिल्यै पनि हाम्रो पराईको चाहिँ चक्रमा नपरेको देश, अब कतै हाम्रो देश गुम्ने त होइन भन्ने हामी ठुलो भयमा थियौँ। त्यतिखेर राजा ज्ञानेन्द्रको पनि कुरा आएको थियो, तर राजा ज्ञानेन्द्रले जसरी जिम्मेवारीपूर्वक सम्पूर्ण दलहरूले स्वीकार छ भने म यसको जिम्मा लिन्छु, देशलाई सम्हाल्छु भनेर भन्नुभयो। यो खालको जिम्मेवारीपन, शाह वंशको चाहिँ जुन राज परम्परा, देशप्रतिको माया र जनताप्रतिको माया, जुन जिम्मेवारी हामीले देख्यौँ। त्यसबाट अझ नेपाली जनता, खास गरी अबको पुस्ता, जेनजी पुस्ता र अब आउने शक्तिहरूले हामी सबैले अबको हाम्रो विकल्प भनेको, अन्तिम विकल्प भनेको, देश बचाउने अन्तिम विकल्प भनेको राजा र राज संस्था नै हो भन्ने कुरा म तपाईँहरूको बिचमा राख्दै आउने कार्तिक 1 गते जुन कार्यक्रम छ त्यसमा हाम्रो तर्फबाट पूर्ण सहभागिता र सहयोग हुन्छ र सबै नेपाली जनतालाई, सबै युवाहरूलाई त्यस कार्यक्रममा उपस्थित हुनका लागि हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
धेरै बस्यो कति साह्रो।
धेरै धेरै धन्यवाद।